तथ्य र यथार्थमा टेकेर बोल्नुपर्दा सहकारीमा 86 अरबभन्दा बढी तपाईँको घोटाला भयो। एक झन्डै झन्डै 1 अरबको हाराहारी नजिक नजिक रविलाई दोष लाग्यो, बाँकी 85 अरब लुट्नेहरू कहाँ छन्? त्यो त एमाले र काङ्ग्रेसमा छन्। तिनी पक्राउ परेका छैनन्। तिनका पार्टीका कङ्ग्रेसका उपसभापति, तिनका पत्नीदेखि एमालेका सार्वजनिक लेखा समितिका सभापति सहितका व्यक्तिहरू छुट हुँदा, तिमीले छुट हुँदा रवि किन नछुट्ने भन्ने तर्क चाहिँ जिउँदो छ, म रिता खनालले भन्छु। तर को अपराधी हो को होइन भन्ने कुरो आज चाहिँ नि तपाईँको अदालतमा विचाराधीन भएको रविको पक्षमा रवि चाहिँ नि पुरै निष्कलङ्कित छन्, उनलाई चाहिँ नि आरोप मात्रै लगाएर जेल हाल्यो भन्ने पक्षमा म चाहिँ छैन, होइन? तर कोही पनि नपर्ने भए रवि चाहिँ किन पर्ने त भन्ने पक्षमा चाहिँ म छु। आज समयले त्यो ठाउँमा हामीलाई उभ्यायो भने चाहिँ देशमा अदालत पनि के का लागि र कसका लागि भन्ने किसिमको प्रश्न तपाईँको नजिर र घटनाक्रम न्याय प्रणालीले चाहिँ देखाइरहेको अवस्था छ।
रविको घटनाले चाहिँ निर्वाचनलाई जो मैले भने नि, जो अघि त्यहाँले भन्नुभयो, नयाँ देखिएकाहरूमध्ये कुलमान र हर्कको पार्टीले केही न केही प्रभाव देखाउँछ र पुरानाहरूलाई
म यहीँनिर जोडेर भने आज जेन्जी हत्या र केपी ओलीमाथि कारवाही नहुने, गिरिबन्धु टी लगायतको चाहिँ नि भ्रष्टाचारका फाइलहरू उनका नखुल्ने, तपाईँको काङ्ग्रेसका भ्रष्टहरू चाहिँ नि भुटानी शरणार्थीहरू नखुल्ने हो भने रविको चाहिँ 1 अरबको 65-66 करोडको सहकारीको काण्ड मात्रै किन खोलिरहनु त? उसलाई पनि त छोडिदिनु पऱ्यो नि त चुनाव लड्न, उनले पनि पाउनु पऱ्यो नि त, सबैले पाउनु पऱ्यो।
धरौटे खुलाएर छोडिदिए भयो।
माधव नेपालले धरौटीमा छोडे आउन पाउनु पऱ्यो, पाउने। माधव नेपाललाई पनि जाकिन्थ्यो, केपी ओली पनि जाकिन्थ्यो, तपाईँको चाहिँ नि भुटानी शरणार्थीका काण्डका पनि जाकिन्थे, अरू काण्डै काण्डका नायक पनि जाकिन्थे भने रवि पनि जाकिनुपर्छ भने हामी पनि भन्थ्यौँ नि त। तर सबै खुला बसेर ठुल्ठुला कुराहरू राष्ट्रका महानायक हुँदै गर्दा रविलाई मात्रै किन कानुन त भन्ने अवस्था हामी पनि पुग्यौँ। अब त प्रश्न जनता, आम जनताले उठाउँछ, मसम्म कारवाही हुनुपर्छ।
जनताले प्रश्न उठाउन पाए हेर्नुहोस्,
वैकल्पिक चौथो पार्टीको वैकल्पिक शक्ति भएर आएर पहिले कुहिएर आउने रवि भन्ने मान्छे हो नि त म। तर अपराध गरेको भने छुट त छैन, तर यिनले छुट पाउँदै गर्दा रविलाई पनि जेलबाट छोडेर चुनाव लड्न दिनुपर्छ भन्ने पक्षमा चाहिँ आज आम नागरिकको यो प्रश्न पनि छ र म पनि भन्छु। अहिले एकैचोटि उनीहरूले एक भएर जान नसके पनि कार्यगत एकता यिनीहरूले गर्छन्, गर्दैन भने के हुन्छ, धरौटी जफत हुन्छन्, यो 2-4 वर्ष पार्टी खल्तीमा हाल्छन्, त्यसपछि आफ्नो पार्टीको भोट कति आयो भन्न लाज लाग्छ, त्यसपछि त्यो पार्टी छोड्छन्, अर्को पार्टीमा जान्छन्, त्यो दुर्गति हुन्छ। त्यसैले नयाँहरूको हुने दुर्गति त्यही हो, मिलेर जाँदैनन् भने।
नयाँहरूको त्यही हो हकिकत,
सबैले केपी ओलीलाई 21 जनाको हत्यामा लगेर केपी र चाहिँ रमेश लेखकलाई हालिँदैन भने उसलाई चाहिँ निर्णय नभएको अवस्थामा किन हालिराख्ने त? उसले त धरौटीमा आउनु त पाउनु पऱ्यो नि त,
त्यही भएर हो। अहिले नखुमा तपाईँले भने जस्तै नखुमा अहिले हामीले हेर्ने हो भने लर्को छ नेताहरूको, रासोपाको त छँदैछ।
होइन? म चाहिँ हेर्नुहोस्, अब चुनाव आयो, अब रासोपा सबै ठाउँमा कहीँ न कहीँ अस्तित्वमा त आउँछ, 150, 2000, 5000, 10,000 भोटको फरक पर्छ। केवल चुनाव जित्नका लागि लोकप्रियताकै लर्को लागेको छ। यो लर्कोहरू चाहिँ अवसरवादी लर्को हो। यो लर्कोले आजभन्दा 2 वर्ष अगाडि चाहिँ किन बोलेन? सबै धरौटीमा म बसिदिन्छु, उसको धरौटी म हालिदिन्छु भनेर चाहिँ नि मिडियालाई प्रभाव पार्न सक्ने, मिडिया किन्न पनि सक्ने, धरौटी राखिदिन पनि सक्ने मान्छेहरू चाहिँ यसरी बोलिरहेको छ, यो ठिक बोलिरहेको छ। त्यसका लागि रासोपाले उनको खुसी पनि मनाउनु पर्दैन। राजनैतिक व्यक्तिहरूलाई भित्र रासोपा उत्साहित देखिँदैन। हिजो रविलाई फसाउनुपर्छ भनेका एआइजी र चाहिँ नि डिआइजीहरू आउँदा ओहो के संसार उनी आउँदा त अब रासोपाले 2/3 बहुमतै ल्याउँछ भनेर स्वागत गरिरहेका छन्। यो अर्को नौटङ्की छ रासोपामा फेरि। त्यस कारण यद्यपि रासोपामा अहिले पनि चाहिँ उपसभापतिका नेतृत्वमा त छ नि त पार्टी, रासोपा कुलमान तपाईँको चाहिँ नि यो उसको हर्क साम्पाङ अरू पनि सानातिना जो
भनेपछि अहिले नखुको त यहाँले भन्नुभयो, नखुमा जुन खालको रवि लामिछानेलाई भेट्ने भनेर राजनीतिज्ञहरू भनौँ भनेपछि आफ्नो चुनावमा टिकट माग्नेको लर्को हो त्यो।
रविको बचाउमा गएको होइन कि आफ्नो बचाउमा गएको? आफ्नो चुनावमा भोट बढाउन गएको, आफ्नो चुनावमा भोट बढाउनलाई रासोपासँग गएर त्यति बोलिदिइसके पछाडि त सहानुभूति पाइएला, उसको विरुद्धमा अर्को टिकट खै त रिता खनाललाई, रिता खनाल मिडियामा यति बोले म त मलाई भेट्न जान मन थियो क्या, सुन्नु न, मलाई भेट्न जान म चाहिँ एकदम आम नागरिक भएर उनको सबै कुरा सुनेर जेलमा उनको अवस्था के छ, उनी के भनेर मलाई थियो, मैले बुटवलमा जान्छु भन्ठान्दै थिएँ, मलाई असाध्यै हतार नभए बर्खा लाग्यो, बर्खामा चाहिँ एकदम बाढी, त्यो बाटो खराब थियो, त्यति बेला जान पाइएन।
तपाईँ किन जानु भएन? तपाईँ किन जानु भएन?
अब यहाँ ल्याएपछि जाम्ला भन्ठान्दै थिएँ, त्यति बेला एउटा म अलिकति पारिवारिक अलिकति तनावमा थिएँ, अलि सुरु अब जाउँला भन्दा त लुडो लाग्यो, लुडो म किन गइरहनु, जाने मलाई अलिक कुरा मिलिरहेको छैन। आज पनि जेलैभित्र रहउन्, जेलै बाहिर लडुन्, सहकारी ठग भनुन्, प्रमाणित गरून्, अदालतले प्रमाणित गरेर सहकारी ठग भनेर प्रमाणित गरेर जेल हालिदियो भने नि रविले चुनाव जित्छन्। म्याच फिक्सिङ गरेर सरकार र काङ्ग्रेस एमाले र तपाईँको अहिलेको सरकार म्याच फिक्सिङमा छ। जेनजेले यो कुरा बुझुन्,
त्यही हो रियालिटी।
रियालिटी त्यही हो।
हुँदा झन्डै दुई तिहाई बहुमत पुग्दा पनि 2.5 वर्ष चाहिँ नि एक छत्र दुई तिहाई बहुमतको चाहिँ प्रधानमन्त्री हुँदाखेरि पनि उनले नेपालको इतिहासमा 7.5 खरब अन्तर्राष्ट्रिय ऋण थियो भने उनको पालामा
दुई तिहाई ऋण बकायो 11 19 खर्ब
19 खरब पुगेको आन्तरिक र बाह्य दुवै भने त्यस्तो किसिमले चाहिँ देशको सर्लक्कै डाटामा हेर्दाखेरि त्यसरी चाहिँ अन्तर्राष्ट्रिय ऋण बढाएको पात्रलाई फलाना ठाउँमा यो बनाए, फलाना पुल बनाए, फलाना रेलको कुरा ल्याए, उनी त विकासवादी, उनी त समृद्धका चाहिँ नि जगका जननी भनेर हेर्नुहोस्, राजनेता भनेर नेपाली माटोले अहिले पनि ओली मागेको छ अरे।
राजनेता भन्छ
नेपाली माटोले ओली मागेको भए भाद्र 24 गते जेनजीले भगाउँदाखेरि किन मर्न तयार नभएको? नेपाली जनतालाई परीक्षा लिन चाहन्छु, त्यति लोकप्रिय रहेछन् त मलाई शेरबहादुर देउवा त चाहे पैसाको थुप्रो बचाउन बसेका हुन्, चाहे जेसुकै बस्नु त आफ्नो घरभित्र बसे, ज्यान त तपाईँको जेनजीहरूले उनलाई दान दिए त केपी ओली बत्छ कि बच्दैन थियो त्यो परीक्षा गरे।
आफ्नै घरमा बसे
हेर्नुहोस्, त्यो अर्थमा पनि केपी ओली भन्दा शेरबहादुर देउवा माथि नै रहे।
भने त्यतिखेर जनतामा म कति प्रिय छु भनेर जनतामा आउनु पर्थ्यो केपी ओलीले।
आउन पर्थ्यो कि अहिले ठुला कुरा गर्ने, यिनले नेपाल छोड्ने बित्तिकै नागरिकता देखाउँदाखेरि देशको नागरिकता देखाउँछन् कि नेपाली काङ्ग्रेसको सक्रिय सदस्य देखाउनुपर्छ? यिनले चाहिँ एमालेको क्रिया तपाईँको सङ्गठित सदस्य देखाउनुपर्छ कि रासोपाको सदस्य देखाउनुपर्छ कि नेपालीको त्यो परिचय पत्र देखाउनुपर्छ? पासपोर्टमा त नेपाली लेख्नु पर्यो नि त नागरिकता पासपोर्टमा भने त्यो नेपालीपनभन्दा काङ्ग्रेसलाई क्रियाशील सदस्य नै ठुलो भएको छ, एमाले र तपाईँको माओवादीलाई सङ्गठित सदस्य ठुलो भएको छ। त्यसकारण यो मुलुकले अझै अझै चेतेन। जेनजी आन्दोलन एउटा भावना हो, जेनजी आन्दोलन एउटा विद्रोहको प्रतीक हो। स्वीकार र माफी मागे, तर जो धुन्नकारी जसले चाहिँ नि जसको नेतृत्वमा यो मुलुकलाई आगो बलेको छ, जसलाई खरानी बनाएको छ, सिंहदरबार तपाईँको चाहिँ नि संसद भवन सर्व सबै केपीले जलाएको, केपीले जलाएको भन्छु म।
सर्वोच्च।
किनभने केपी ओलीले चाहिँ आज मैले जलाउने आदेश दिएको थिएन भन्ने व्यक्तिले अघिल्लो दिन 3 बजे भाद्र 23 गते 3 बजे यो कसको आदेशले भयो, म प्रधानमन्त्री र गृहमन्त्रीको आदेश भयो मलाई बोलिदिएको थियो भने यो मुलुकमा 24 गते न जेनजी केही जेनजीहरूले घटना घटाउन चाहे ती पनि अघि बढ्न सक्दैन थिए। एमाले काङ्ग्रेस माओवादीका एक्लै अर्काका चाहिँ दुश्मन थिए भने तिनले पनि सक्दैन थिए। देशी विदेशी चलखेल थियो, अन्तर्राष्ट्रिय चलखेल थियो भने त्यसले पनि त ढाल बनाउने चिज पाउँदैन थियो नि त। बारबारा फाउन्डेसन र बारबारा भनेर भन्छन् यिनीहरू। यो देशमा एनजिओ र आइएनजिओ कसले भित्राएको? नेकपा एमालेको पालामा भित्रिएको। यो देशको आज पनि तपाईँको समाज कल्याण परिषदमा गएर डाटा खोजे हुन्छ, 80% भन्दा बढी आइएनजिओ एनजिओ नेकपा एमालेको कब्जामा छ र सबै विदेशी फन्ड 80% एमाले खान्छ भनेपछि आइएनजिओको सरकार कसैले भन्छ भने एनजिओको पार्टी त्यो नेकपा एमाले हो, 20%मा काङ्ग्रेस अन्य पार्टी हो।
तर उनीहरूले सुशीला कार्कीको नेतृत्वको सरकारलाई भन्दैछन्।
तर आज एउटा पार्टीलाई बारबारा फाउन्डेसनका म कुनै विदेशी लगानीमा र विदेशी हस्तक्षेपको पक्षधर होइन, तर मैले तुलना मात्रै गरेको हो। विदेशीले आएर एउटा चाहिँ नि नेपालीको अनुहार देखाएर नेपाललाई चाहिँ नि एउटा रणभूमि चलखेल बनाउँछ भने त्यो हाम्रो भर्सना हुनुपर्दछ र सबै एकजुट भएर त्यसका विरुद्ध लड्नुपर्छ। तर आफ्नो धरातल कहाँ छ? जो पार्टीको नाम नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादी, पार्टीको नाम राख्दा नेपालीको नाम राख्न सक्दैन। मार्क्स र लेनिनका चाइना र तिनी यी जर्मनीका नेताको नाम राख्छन्। यिनका शब्द नमस्कार छैन, कहाँले त नमस्कार र जय नेपाल त भन्छ, यिनका अभिवादन कमरेड, अभिवादन र कमरेड भन्ने शब्द नेपालको शब्दकोशमा कहाँ छ मलाई बताइदिनुहोस् त। भने यी विदेशी शब्द, विदेशी नेता र विदेशी सिद्धान्त ल्याउनेहरूले आज यो सरकारलाई जति बेला पनि बारबारा सरकार भन्नुहुन्छ हो भने त्यो बारबाराको सरकार भन्ने अधिकार मलाई छ, तपाईँहरू जस्तालाई छ, नेकपा एमाले र काङ्ग्रेसलाई छैन। यी विदेशी दलालहरूको एजेन्ट भएर राजनीति गरेका हुन्। के बुझ्ने, देखिहाल्नुभयो। अस्ति केपी ओलीले चाहिँ नि गुन्डुको कुनामा बसेर गुन्डागर्दी, देशभरि गुन्डागर्दीको हवाला गरिरहेका छन्। एउटा देशको प्रधानमन्त्री भएको व्यक्ति जो 70 वर्ष नआएको छ, 4 चोटि किडनी फेरेको छ, कति बेला अन्तिम हो थाहा छैन, एमालेलाई छोयो भने फरक्क फर्केर हान्नुहुन्छ, सिधा गुन्डागर्दी होइन। यो सरकार कसको सरकार हो? जेनजी आन्दोलन फसाइयो। मैले त हेर्नुहोस्, जेनजी आन्दोलनमा राष्ट्रपति रामचन्द्र पौडेलले सुशीला कार्कीलाई चाहिँ नि शपथ ग्रहण गराउने बित्तिकै सिधै रामचन्द्र पौडेलको छोरा छोरी ज्वाइँ मसँग फेसबुकमा मसँग फ्रेन्ड हुनुहुन्छ, मैले हेरुन् भनेर रामचन्द्र पौडेल जेनजी हुँदाखेरि यो देशमा 2007 सालको आन्दोलन राणासँग सम्झौतामा भएको थियो। त्यति बेला पनि अन्तरिम संविधान आएर संविधान बन्यो। तपाईँको 2046 सालको आन्दोलन राजासँग सम्झौतामै थियो, सुधारेर बहुदल घोषणा भयो। 2047मा संविधान आयो। 2062-63मा माओवादी सहित लिएर आन्दोलन गरेर 10 वर्ष जनयुद्ध गरेको पार्टीलाई लिएर गएर गरेपछि 2063मा अन्तरिम संविधान आएर 73मा संविधान आयो। यिनीहरूले आन्दोलन गर्दा राजालाई 237 वर्षको इतिहासबाट श्रीपेश फुकालेर खेद्दाखेरि राजा हाँसेर गए, यहाँ संविधान आयो। यिनले भाग्ने फुर्सद नपाएर आर्मीले यिनीहरूको ज्यान बचाइदियो। त्यस्तो 24 घन्टाले संसारभरि चाहिँ एउटा म्यासेज दिएको एउटा चाहिँ आन्दोलनमा रामचन्द्र पौडेलहरू जतिको मान्छेले हिजो एमाले र कङ्ग्रेस संयुक्त रूपमा विश्व इतिहासमा पहिलो र दोस्रो पार्टी सरकारमा कहिले जाँदैनन्।
थिएन,
जाँदा के भनेको थियो ल भन्नुहोस् त नेपाली जनतालाई। नेपाली जनताको हामीले एहसास, हामीले गरेको गणतन्त्रभित्र हामीले गरेको सङ्घीय संसद, सङ्घीय तपाईँको यो संविधानमा भएका केही त्रुटिहरूलाई हामी सच्याएर संशोधन गर्छौँ भनेका हो क्या पहिलो एजेन्डा भने त्यो एजेन्डा उनीहरूको पनि थियो। देशैभरि बसेका नागरिकले यो संविधान संशोधन गर्नुपर्छ भनेका थिए। जेनजेको पनि पहिलो माग संविधान संशोधनै थियो। भनेपछि विन विनमा जाउँ, ठिकै छ, यत्रो वितण्डा त भयो त रामचन्द्र पौडेल बसेकै घर जलेको त हो नि।
भेटघाट गरेर।
रवि लामिछानेले डायरी बोक्नुपर्छ, को को आए भनेर आउनेहरू चाहिँ खुसी हुने होइन, को को आएनन् भनेर चाहिँ डायरी बनाउन्।
ओके ओके, भनेपछि रवि लामिछानेले पनि नोट गर्छन् रिता खनाल किन आएन,
रविलाई मेरो त सुझाव छ। रिता खनाल जस्तो अरू पनि होलान्, नआउनेहरूप्रति चाहिँ यी चाहिँ बरु मेरो लागि सद्भाव काहीँ न काहीँबाट कुनै न कुनाबाट सही हृदयको कुनाबाट मेरो लागि चाहिँ नि मेरा गलत पक्षलाई नि यिनीहरूले केलाउँदैछन्, मेरा सही पक्षलाई न्यायलाई पनि यिनीहरू बोल्दैछन् भनेर मेन्टेन गरून्। ए तपाईँको चुनाव आएर गएको लुँडोलाई त ए भनेर संसदमा हिजो कोही बोलेको थिएनौ, तिम्रा घरमा हिजो 50वटा मिडिया घेर थियो, त्यति बेला मेरो लागि किन बोलेनौ भनेर चाहिँ डायरीमा राख्नु भनेर सुझाव दिन चाहन्छु।
त्यो जानकारी मजैसँग राख्नुपर्छ रवि लामिछानेले, होइन?
राख्नुपर्छ। तपाईँहरू जानुभयो भने अब त्यहाँ पुग्छ थाहा पाउँदैन, थाहा पाउँदैनौ, कहीँ न कहीँबाट पुर्याइदिनु, कहीँ न कहीँबाट पुगोस् रविकोमा।
कहीँ न कहीँबाट पुग्छ रवि लामिछानेका यो म्यासेज चाहिँ। तर यहाँले पहिले तपाईँसँगै केही समय काम गरेका व्यक्तिहरू पनि हामीले देख्यौँ अस्ति, कर्ण मल्ल गएर पनि भेट्नुभयो रवि लामिछानेलाई, उहाँले यतिसम्म पनि भन्नुभयो हामीसँग कि घन्टीमै चुनाव लड्ने करिब करिब सहमति भयो।
यस्ता अवसर र अवसरवादी काइतेहरूको त के कुरा गर्नु। मैले कुनै बेलामा ए रविको लागि पनि थोरै चाहिँ राज्यका समग्र कुरा विश्लेषण गरेर त्योभन्दा पनि ठुलो अपराध गरेको व्यक्ति बाहिर छुट पाउने, त्योभन्दा पनि तुलनात्मक हिसाबले ठुलो भ्रष्टाचार गरेको व्यक्तिले धरौटीमा बस्न पाउने, त तुलनात्मक हिसाबमा उसलाई हामी न्यायाधीश बनेर चाहिँ नि क्लिन चिट त दिन सक्दैनौँ, तर तुलनात्मक व्याख्या त गरौँ न भन्दाखेरि ठाडै खान्थे। चुनाव आइसकेपछि यस्ता यस्ता कुरा गर्न गएपछि अवसर कर्ण सर्ण जम्मै नि, अरू कर्ण फर्ण जम्मै जो जो गए ती जम्मै क्या, अब जम्मै त तपाईँहरूलाई थाहा होला नि को को गयो भनेर।
तिनै कर्ण मल्लले मानेनन् पहिले? म्याम नमस्ते, यो संवादमा हार्दिक स्वागत छ।
धन्यवाद।
अब यहाँले लामो समय भनौँ जीवनको एउटा उर्वर समय पोलिटिक्समा बिताउनु भयो र राजनीतिक दलको राजनीति त्यागेर पछिल्लो समय स्वतन्त्र भएर जनताको आवाज बोलिरहनु भएको छ। पछिल्ला जे जति राजनीतिक घटनाक्रमहरू भए नेपालको इतिहासमा जेनजी आन्दोलनले सत्ता ढल्यो र नागरिक सरकार गठन भएको छ। फागुन 21मा निर्वाचन हुने भनेर दलहरू करिब 143वटा दलहरू आयोगमा दर्ता पनि भए। अब यसबिचमा चाहिँ अब कतिपयले के भन्दैछन् भने पुरानो भर्सेस नयाँ दल नै हो फागुन 21को चुनाव भन्दैछन्, तर नयाँहरू मिलिसकेको अवस्था छैन, सबै पुरानाहरू पनि उनीहरू मिल्ने कुरा त छैन अहिलेसम्म। यी सबै घटनाक्रमलाई यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ, कसरी विश्लेषण गर्नुहुन्छ?
प्रथम त तपाईँका प्रश्नका लागि धन्यवाद। प्रथम त तपाईँको जेनजी आन्दोलन लामो समयदेखि नेपाली काङ्ग्रेस, एमाले, माओवादी र पछि नयाँका नाममा वैकल्पिक रूपको पार्टीका रूपमा उदाएको रासोपा, तर त्यसले वैकल्पिक रूपको अवस्था धारणा नगरेको र पुरानै पार्टीहरूसँग गठजोड गरेर सत्ता राजनीतिको गन्दा खेलमा प्रवेश गरिसके पश्चात नेपालमा लामो समयदेखिको कुशासन, यो तपाईँको चरम कुशासन, चरम भ्रष्टाचार, चरम निरङ्कुशता, दलीय तन्त्र, यो लोकतन्त्र र गणतन्त्रको नाममा दलीय तन्त्र ले नेपाली जनतामा ल्याएको चरम नैराश्यता, देशका युवा पलायन, देशका सम्पूर्ण तपाईँको चाहिँ नि राष्ट्रलाई चाहिँ स्वाभिमान र चाहिँ आत्मनिर्भर बनाउने चिज यो चाहिँ तपाईँको गणतन्त्र आइसके पछाडि गणतन्त्र स्थापित गर्यो नि त भनेर देखाउने कुरा के पनि छैन। हिजो पञ्चायती व्यवस्थामा रहेका उद्योग धन्दादेखि लिएर सबै तपाईँको कृषि प्रधान देश र कृषि प्रधान देशमा यो एक चिजमा चाहिँ नेपाल आत्मनिर्भर छ भन्ने छैन। यसपालि त तपाईँको गत सालमा लगभग 4 अरबको धान आयात भएको थियो, यसपालि त 10 अरबको चाहिँ नि धानै मात्र चाहिँ हरेक वर्ष तपाईँको एउटा धान र मकै समेत चाहिँ आयात गर्नुपर्ने देशका डाँडाकाँडा रित्ता छन्। भनेपछि देशलाई यसरी चौतर्फी रूपबाट परनिर्भर बनाइसकेपछि नेपाली युवाहरूमा त्यो विदेशमा छन् ती पनि निराश छन्। विदेशमा अर्काका देशमा अर्काका देशका जति बेला नेपालको चाहिँ पासपोर्ट खल्तीमा हालेर एउटा चाहिँ नि विदेशीमा नेपाली पासपोर्टको कति कति मान छ र अपमान खाएर एउटा ठुलो जमात विदेशमा विदेशीको छ, एक थरी नेपालमा छ जो 10 कक्षा एसएलसी एसई गरिसक्ने बित्तिकै उसको प्लानिङ विदेश जाने छ। त्यो तबकाको युवा पनि विदेश जाने लाइनमा पनि छ, यहाँ बसेर चाहिँ असन्तुष्ट पनि छ। तिनका घरमा हरेक घरमा तपाईँको छोराछोरी विहीन घर छ, तपाईँको हरेक बाबुआमालाई पनि डिप्रेसन भएको छ, श्रीमान विदेश छ, श्रीमतीलाई डिप्रेसन छ, श्रीमती विदेशमा छ, श्रीमानलाई अर्ध अर्धी डिप्रेसनको अवस्था नेपालको 60% नेपालीमा छ। भनेपछि यो तमाम खाले तपाईँको चाहिँ नि देशलाई परनिर्भर र देशमा चाहिँ यो चरम कुशासनले निम्त्याएको परिणाम हो जेनजी आन्दोलन। दलहरूले एक शब्दमा जसरी परिभाषित गरेर आफ्नै पुराना ढर्राहरूलाई, आफ्नै पुराना कुशासन, निरङ्कुशता, चरम भ्रष्टाचारको जगलाई पुनः फेरि बचाउनको लागि अहिले जसरी सुकै प्रस्तुत हुन्, उनका अन्तरात्माले जेनजी आन्दोलनको त्यो चाहिँ नि विध्वंस चाहिँ नि 24 गतेलाई त 23 गतेले निम्त्याएको नि, 23 गतेलाई त 23 गते पूर्वको चाहिँ नि तत्कालीन सरकार र तत्कालीन प्रधानमन्त्रीको तपाईँको चाहिँ नि दम्भ, अदूरदर्शिता र जेनजीहरूको भावना प्रतिबिम्बित गर्न नसक्नु होइन। यहाँ परिणामको पछाडि लागेर व्याख्या भइरहेको छ, तपाईँको चाहिँ कारण खोजी भएको छैन। जेनजी आन्दोलन के विध्वंस मात्रै थियो त? जेनजी आन्दोलन एउटा चाहिँ परिघटना निम्ति आएको एउटा चाहिँ उपज होइन, त्यसको विश्लेषण गर्नु पर्दैन। यिनले नेपाल छोड्ने बित्तिकै नागरिकता देखाउँदाखेरि देशको नागरिकता देखाउँछन् कि नेपाली काङ्ग्रेसको सक्रिय सदस्य देखाउनुपर्छ? यिनले चाहिँ एमालेको तपाईँको सङ्गठित सदस्य देखाउनुपर्छ कि रासोपाको सदस्य देखाउनुपर्छ कि नेपालीको त्यो परिचय पत्र देखाउनुपर्छ? पासपोर्टमा त नेपाली लेख्नु पर्यो नि त नागरिकता पासपोर्टमा भने त्यो नेपालीपनभन्दा काङ्ग्रेसलाई क्रियाशील सदस्य नै ठुलो भएको छ, एमाले र तपाईँको माओवादीलाई सङ्गठित सदस्य ठुलो भएको छ। त्यसकारण यो मुलुकले अझै अझै चेतेन। जेनजी आन्दोलन एउटा भावना हो, जेनजी आन्दोलन एउटा विद्रोहको प्रतीक हो। पहिलो र
तर एमाले त नि यो विद्रोहलाई नस्वीकार्यो, क्षमायाचना त परै जाओस्, तर कङ्ग्रेसले त देउवाले आफू सभापतिबाट ब्याक हट्नुभयो, कार्यभाग तोक्नुभयो, तर केपी ओली जो तत्कालीन प्रधानमन्त्री पनि हुन् होइन, जसमाथि जेनजीले प्रश्न पनि उठाएका थिए, उनले त आफ्नो हटबाट टसमस पछि हटेन।
यही त विडम्बना छ। जब चाहिँ नि केपी ओलीको चाहिँ नि नेपाली जनताले केपी ओलीलाई दोस्रो ठुलो पार्टी बनाएर, दोस्रो ठुलो पार्टी कुनै बेला पहिलो पार्टी पनि बनेको छ, 2/3 बहुमत लिएर आएर चाहिँ नि माओवादी र एमाले एकीकरण हुँदा पनि झन्डै 2/3 बहुमत पुग्दा पनि 2.5 वर्ष चाहिँ नि एक छत्र 2/3 बहुमतको चाहिँ प्रधानमन्त्री हुँदाखेरि पनि उनले नेपालको इतिहासमा 7.5 खरब अन्तर्राष्ट्रिय ऋण थियो भने उनको पालामा
दुई तिहाई ऋण बोकायो 11 19 खर्ब
19 खरब पुगेको आन्तरिक र बाह्य दुवै भने त्यस्तो किसिमले चाहिँ देशको सर्लक्कै डाटामा हेर्दाखेरि त्यसरी चाहिँ अन्तर्राष्ट्रिय ऋण बढाएको पात्रलाई फलाना ठाउँमा यो बनाए, फलाना पुल बनाए, फलाना रेलको कुरा ल्याए, उनी त विकासवादी, उनी त समृद्धका चाहिँ नि जगका जननी भनेर हेर्नुहोस्, राजनेता भनेर नेपाली माटोले अहिले पनि ओली मागेको छ अरे।
राजनेता भन्छ
नेपाली माटोले ओली मागेको भए भाद्र 24 गते जेनजीले भगाउँदाखेरि किन मर्न तयार नभएको? नेपाली जनतालाई परीक्षा लिन चाहन्छु, त्यति लोकप्रिय रहेछन् त मलाई शेरबहादुर देउवा त चाहे पैसाको थुप्रो बचाउन बसेका हुन्, चाहे जेसुकै बस्नु त आफ्नो घरभित्र बसे, ज्यान त तपाईँको जेनजीहरूले उनलाई दान दिए त केपी ओली बच्छ कि बच्दैन त्यो परीक्षा गरे।
आफ्नै घरमा बसे
हेर्नुहोस्, त्यो अर्थमा पनि केपी ओली भन्दा शेरबहादुर देउवा माथि नै रहे।
भने त्यतिखेर जनतामा म कति प्रिय छु भनेर जनतामा आउनु पर्थ्यो केपी ओलीले,
आउन पर्थ्यो कि अहिले ठुला कुरा गर्ने। त्यसकारण नेपाली काङ्ग्रेस तुलनात्मक हिसाबले हिजोको इतिहास रचेर आएको पार्टीले पछिल्लो चरणमा तपाईँको सम्पूर्ण रूपमा कम्युनिस्टहरूको चाहिँ नि पथमा यो हिँड्यो, कहिले प्रचण्ड पथमा, कहिले केपी पथमा, आफ्नो काङ्ग्रेस आफ्नो पथमा हिँडेन, उसले आफ्नो निष्ठा सिद्धान्त सबै सिद्ध्यायो, ऊ माफियाहरूको चाहिँ नि कब्जामा गयो, चङ्गुलमा फस्यो, देशमा नीतिगत र संस्थागत भ्रष्टाचार गर्यो भनेर नै राउन्ड राउन्ड स्टप हुने भयो भने म जतिको व्यक्ति जनताको आवाज आजको 21औँ शताब्दीमा आजको मिडिया युगमा जनता जगाउनुपर्छ र बाहिर।
चङ्गुलमा फस्यो
आएको हो। तर नेपाली कङ्ग्रेसको पनि गगन थापा जतिको व्यक्ति उनले त आफ्नो घर जलाउँछ भनेर सोचेका रहेनछन्। त त्यो व्यक्तिको घर जल्दा त्यहाँ विश्वप्रकाशको पनि जलेको छ, त्यहाँ अन्य पनि जलेको छ।
थिएन,
उनीहरू त भोलिपल्टै आएर कति आक्रोश थियो होला भन्नु त, घर जल्दा भोलिपल्टै आएर जेन जे भावनालाई चाहिँ आत्मसात गरेर स्वीकार र माफी मागे।
स्वीकारे,
तर जो धुन्नकारी, जसले चाहिँ नि जसको नेतृत्वमा यो मुलुकलाई आगो बलेको छ, त्यसलाई खरानी बनाएको छ, सिंहदरबार, तपाईँको चाहिँ संसद भवन सर्व सबै केपीले जलाएको, केपीले जलाएको भन्छु म।
सर्वोच्च।
किनभने केपी ओलीले चाहिँ आज मैले जलाउने आदेश दिएको थिएन भन्ने व्यक्तिले अघिल्लो दिन 3 बजे भाद्र 23 गते 3 बजे यो कसको आदेशले भयो, म प्रधानमन्त्री र गृहमन्त्रीको आदेश भएर मलाई बोलिदिएको थियो भने यो मुलुकमा 24 गते न जेनजी, केही जेनजीहरूले घटना घटाउन चाहे ती पनि अघि बढ्न सक्दैन थिए। एमाले काङ्ग्रेस माओवादीका एक्लै अर्काका चाहिँ दुश्मन थिए भने तिनले पनि सक्दैन थिए। देशी विदेशी चलखेल थियो, अन्तर्राष्ट्रिय चलखेल थियो भने त्यसले पनि त ढाल बनाउने चिज पाउँदैन थियो नि त, केही त देखाउनु पर्यो नि त्यसले। त्यसकारण त्यो अदूरदर्शिताले यो मुलुक खरानी बनाएर त्यो खरानीमाथि अब बच्चा हेर्नुहोस् दुर्भाग्य
त्यसो भए यहाँले भने जस्तै जनताले बुझ्छन् त केपी ओलीलाई, अब एमालेलाई त्यसरी बुझ्छन्?
के बुझ्ने, देखिहाल्नुभयो। अस्ति केपी ओलीले चाहिँ नि गुन्डुको कुनामा बसेर गुन्डागर्दी, देशभरि गुन्डागर्दीको हवाला गरिरहेका छन्। एउटा देशको प्रधानमन्त्री भएको व्यक्ति जो 70 वर्ष नआएको छ, 4 चोटि किडनी फेरेको छ, कति बेला अन्तिम हो थाहा छैन, एमालेलाई छोयो भने फरक्क फर्केर हान्नु भन्छ, सीधा गुन्डागर्दी होइन। यो सरकार कसको सरकार हो? जेनजी आन्दोलन फसाइयो। मैले त हेर्नुहोस्, जेनजी आन्दोलनमा राष्ट्रपति रामचन्द्र पौडेलले सुशीला कार्कीलाई चाहिँ नि शपथ ग्रहण गराउने बित्तिकै सिधै रामचन्द्र पौडेलको छोरा छोरी ज्वाइँ मसँग फेसबुकमा मसँग फ्रेन्ड हुनुहुन्छ, मैले हेरुन् भनेर रामचन्द्र पौडेल जेनजी हुँदाखेरि यो देशमा 2007 सालको आन्दोलन राणासँग सम्झौतामा भएको थियो। त्यति बेला पनि अन्तरिम संविधान आएर संविधान बन्यो। तपाईँको 2046 सालको आन्दोलन राजासँग सम्झौतामै थियो, सुधारेर बहुदल घोषणा भयो। 2047मा संविधान आयो। 2062-63मा माओवादी सहित लिएर आन्दोलन गरेर 10 वर्ष जनयुद्ध गरेको पार्टीलाई लिएर गएर गरेपछि 2063मा अन्तरिम संविधान आएर 73मा संविधान आयो। यिनीहरूले आन्दोलन गर्दा राजालाई 237 वर्षको इतिहासबाट श्रीपेश फुकालेर खेद्दाखेरि राजा हाँसेर गए, यहाँ संविधान आयो। यिनले भाग्ने फुर्सद नपाएर आर्मीले यिनीहरूको ज्यान बचाइदियो। त्यस्तो 24 घन्टाले संसारभरि चाहिँ एउटा म्यासेज दिएको एउटा चाहिँ आन्दोलनमा रामचन्द्र पौडेलहरू जतिको मान्छेले हिजो एमाले र कङ्ग्रेस संयुक्त रूपमा विश्व इतिहासमा पहिलो र दोस्रो पार्टी सरकारमा कहिले जाँदैनन्।
थिएन।
जाँदा के भनेको थियो ल भन्नुहोस् त नेपाली जनतालाई। नेपाली जनताको हामीले एहसास, हामीले गरेको गणतन्त्रभित्र हामीले गरेको सङ्घीय संसद, सङ्घीय तपाईँको यो संविधानमा भएका केही त्रुटिहरूलाई हामी सच्याएर संशोधन गर्छौँ भनेका हो क्या पहिलो एजेन्डा भने त्यो एजेन्डा उनीहरूको पनि थियो। देशैभरि बसेका नागरिकले यो संविधान संशोधन गर्नुपर्छ भनेका थिए। जेनजेको पनि पहिलो माग संविधान संशोधनै थियो। भनेपछि विन विनमा जाउँ, ठिकै छ, यत्रो वितण्डा त भयो, त रामचन्द्र पौडेल बसेकै घर जलेको त हो नि। राष्ट्रपति निवास असुरक्षित भएको हो, राष्ट्रपति भागेको हो हेलिकप्टर चढेर, प्रधानमन्त्री निवास असुरक्षित भएको हो, प्रधानमन्त्री भागेर हेटौँडाको सुपरटार ब्यारेकमा गएर झन्डै 10 दिन 15 दिन बसेको हो। यो देशका मन्त्रीमण्डलका मान्छेहरू हेलिकप्टरमा भागेका हुन् भने ए यो त सत्य घटना हो नि त। यहाँ के रसियन अन्डुवार ल्याएर भगाएको हो कि चाइनिज अन्डुवार आन्दोलनमा आएको थियो कि अमेरिका बारबारा फाउन्डेसन र बारबारा भनेर भन्छन् यिनीहरू। यो देशमा एनजिओ र आइएनजिओ कसले भित्राएको? नेकपा एमालेको पालामा भित्रिएको हो। यो देशको आज पनि तपाईँको समाज कल्याण परिषदमा गएर डाटा खोजे हुन्छ, 80% भन्दा बढी आइएनजिओ एनजिओ नेकपा एमालेको कब्जामा छ र सबै विदेशी फन्ड 80% एमाले खान्छ भनेपछि आइएनजिओको सरकार कसैले भन्छ भने एनजिओको पार्टी त्यो नेकपा एमाले हो, 20%मा काङ्ग्रेस र अन्य पार्टी हो।
तर उनीहरूले सुशीला कार्कीको नेतृत्वको सरकारलाई भन्दैछन्।
तर आज एउटा पार्टीलाई बारबारा फाउन्डेसनका म कुनै विदेशी लगानीमा र विदेशी हस्तक्षेपको पक्षघाती पक्षधर होइन, तर मैले तुलना मात्रै गरेको हो। विदेशीले आएर एउटा चाहिँ नि नेपालीको अनुहार देखाएर नेपाललाई चाहिँ नि एउटा रणभूमि चलखेल बनाउँछ भने त्यो हाम्रो भर्सना हुनुपर्दछ र सबै एकजुट भएर त्यसका विरुद्ध लड्नुपर्छ। तर आफ्नो धरातल कहाँ छ? जो पार्टीको नाम नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी, मार्क्सवादी, लेनिनवादी, पार्टीको नाम राख्दा नेपालीको नाम राख्न सक्दैन। मार्क्स र लेनिनका चाइना र तिनी यी जर्मनीका नेताको नाम राख्छन्। यिनका शब्द नमस्कार छैन, कहाँले त नमस्कार र जय नेपाल त भन्छ, यिनका अभिवादन कमरेड, अभिवादन र कमरेड भन्ने शब्द नेपालको शब्दकोशमा कहाँ छ मलाई बताइदिनुहोस् त। भने यी विदेशी शब्द, विदेशी नेता र विदेशी सिद्धान्त ल्याउनेहरूले आज यो सरकारलाई जति बेला पनि बारबारा सरकार भन्नुहुन्छ हो भने त्यो बारबाराको सरकार भन्ने अधिकार मलाई छ, तपाईँहरू जस्तालाई छ, नेकपा एमाले र काङ्ग्रेसलाई छैन। यी विदेशी दलालहरूको एजेन्ट भएर राजनीति गरेका हुन्।
राष्ट्रियताको कुरा गर्नुहुन्छ, अहिले जेनजी आन्दोलन पछाडिको घटनाको कुरा गर्नुहुन्छ भने कङ्ग्रेसमा केही नेताहरू सुध्रेको देखियो। हिजो चरम भ्रष्टाचारको दलदलमा केपी पथ र प्रचण्ड पथमा गएका शेरबहादुरले पनि ज्यान जोगाएर भागिसकेपछि फर्केर आउँदा सबैभन्दा आक्रोश त उनलाई थियो होला नि। एक शब्द जेनजीलाई बोलेनन्, मरेका मृत परिवारलाई संवेदना दिए, तपाईँको जसको चाहिँ नि हत्या भएको थियो तिनलाई श्रद्धाञ्जली दिए, घाइतेलाई शीघ्र स्वास्थ्य लाभको कामना गरे, जेनजी भावना अनुसार पार्टी चलाउनलाई आह्वान पनि गरे, आफू राजीनामा दिए।
श्रद्धाञ्जली दिए, घाइतेलाई चाहिँ शीघ्र स्वास्थ्य लाभ,
अहिले यही केपी धुन्धुकारीले फेरि शेरबहादुरलाई पनि उचालेर काङ्ग्रेसभित्र पनि फेरि एउटा उथलपथल ल्याएको छ।
सभापति नछोड्नुहोस् भन्दैछन्,
त्यसैले म त अचम्म लागेको छ, हे नेकपा एमालेका साथीहरू, मैले पनि तपाईँहरूलाई चाहिँ नि मैले मकवानपुरकै भन्नुपर्छ भने तपाईँहरूकै ठाउँमा जन्मेरहरूको 30-35 दशक तपाईँहरूसँग राजनीतिमा बिताएँ। यसरी पार्टीको नाममा आफ्नो आँखाले देख्दा के त्यो जेनजी आन्दोलन तपाईँहरूले देखेको होइन? किन यसरी अन्धभक्त भएर चाहिँ नि यो यस्तो किसिमको धुन्धुकारी केपी ओलीलाई फेरि शेरबहादुर देउवाको बचाउमा फेरि माओवादीमा प्रचण्डहरू दोहोरिनु हुँदैन। तर म तमाम जेनजीहरूलाई जति सक्दो तपाईँहरू सङ्गठित हुनुहोस्। तपाईँहरूमाथि ठुलो धोका भयो। आज जेनजीले जसलाई 70-73 वर्षको चाहिँ आमालाई र 70 वर्षका व्यक्तिहरूलाई 50 नायका मान्छेहरूलाई क्याबिनेटमा लगे, तीहरू आज एक नम्बरमा केपी ओलीको दलालले वफादारी गर्दछन्, दोस्रो नम्बरमा काङ्ग्रेसको। र वर्तमान जेनजीको सरकारै होइन यो सरकार केपी ओलीले कत्रो झुट हेर्नु न, मलाई थाहै दिएन आर्मीले चाहिँ नि मेरो मोबाइल अफ गरेर अवस्थामा सरकार भन्थे। अहिले अस्ति राष्ट्रपतिले तपाईँको चाहिँ नि संसद के अरे उसलाई सर्वोच्च अदालतलाई उनले नै लिखित रूपमा उनी चाहिँ नि पत्र दिएको सार्वजनिक भयो भनेपछि यतिसम्म राष्ट्रलाई दिन दहाडै झुट बोल्ने झुटका पुलिन्दाहरू।
पत्रै सार्वजनिक भयो नि। यो निर्वाचनमा यहाँले के देख्नुहुन्छ? केपी ओलीको भविष्य, शेरबहादुरको भविष्य, प्रचण्डको भविष्य चाहिँ अब यहाँले आफै पनि लामो समय राजनीति बिताएको भएर
फागुन 21 को चुनाव जस्ताको तस्तै चाहिँ यो वर्तमान सरकारले जस्ताको तस्तै फागुन 21 को चुनाव लग्यो र जेनजीहरू सङ्गठित हुन भ्याएनन् भने फेरि मुलुकले अर्को जेनजी आन्दोलन आमन्त्रण गर्दै यो चुनाव जेनजीहरूको धोकाको लागि हुन्छ।
अब जेनजी आन्दोलनले एक खालको नयाँ दलहरू पनि थुप्रै जन्मायो होइन, चाहे जेनजीका पनि केही दलहरू त आएका छन्, त्यसमा पनि नयाँ भनेर आएका दलहरू खास गरी रासपा सँगसँगै कुलमानजीको पार्टी पनि अब हिजो भर्खरै सार्वजनिक भयो, हर्क साम्पाङको पार्टी भयो, खगेन्द्र सुनारको पार्टी भयो होइन। अब यिनीहरू पनि एक आपसमा मिलिदिएको भए जेनजीको पनि आह्वान त्यही थियो कि नयाँ शक्तिहरू पुराना तीन दलभन्दा तपाईँहरू नयाँ भएर आउनुहोस्, तपाईँहरूले हाम्रा माग मुद्दाहरूलाई सम्बोधन गर्नुहुन्छ भनेर पटक पटक उनीहरूले सुझाएका थिए, पटक पटक भेटेर भनेका थिए, तर त्यो लागू भएन, छुट्टा छुट्टै यिनीहरूले पार्टी खोले। भनेपछि नयाँहरू नमिल्नुको कारण यहाँले के देख्नुहुन्छ?
हेर्नुहोस्, पार्टीका लागि पार्टी खोल्यो भने त रिता खनालले एउटा पार्टी खोलिदिन सक्छ, तपाईँ केपीजीले पनि सक्नुहुन्छ, हाम्रो जनक साहुजीले पनि सक्नुहुन्छ। त्यस कारण मसँग नि एउटा पार्टी छ भनेर खल्तीमा हालेर यो छ नि के भन्छ नेपालका खोलाहरू जति जम्मै झोलामा भन्थ्यो नि, एकताको खोला दर्ता गर्यो अनि झोलामा हाल्यो अनि त्यो खोला बेचेर खायो हाइड्रोमा।
हाइड्रो पावर
अहिले पार्टी पनि त्यस्तै च्याउ उम्रे उम्रेर खल्तीमा हाल्ने पार्टी बनाइराखेका छन्। म जतिको रिता खनाल मैले पार्टी पनि खोलिनँ, म कसैको पार्टी पनि जान्दिनँ भन्नुभयो।
जान्छ
पार्टी खोलेर जनताले अनुमोदन गर्नुपर्छ। अनुमोदन भनेको सबैको भन्दा बढी भोट आउनु छ चुनाव जित्नलाई। त्यसकारण अब यी अहिले जन्मेका नयाँ जन्मेका पार्टीहरू यी पुराना पार्टीहरूका विकल्पमा 25-26वटा पार्टी छोड्नु सुखद पक्ष चाहिँ हो, पार्टी जन्मिनुपर्छ यिनीहरूका विकल्पमा। तर ती पार्टीहरू जन्मिसके पछाडि अहिले एकैचोटि उनीहरूले एक भएर जान नसके पनि कार्यगत एकता यिनीहरूले गर्छन्, गर्दैन भने के हुन्छ, धरौटी जफत हुन्छन्। अहिले 2-4 वर्ष पार्टी खल्तीमा हाल्छन्, त्यसपछि आफ्नो पार्टीको भोट कति आयो भन्न लाज लाग्छ, त्यसपछि त्यो पार्टी छोड्छन्, अर्को पार्टीमा जान्छन्, त्यो दुर्गति हुन्छ। त्यसैले नयाँहरूको हुने दुर्गति त्यही हो, मिलेर जाँदैनन् भने।
नयाँहरूको त्यही हो हकिकत।
तर हर्क साम्पाङको पार्टी तपाईँको कुलमान एउटा नेपाली बजारमा बिकेको ब्रान्ड छ नि आजको दिन त होइन, फेस भ्यालु भएको त देखाइसकेको।
फेस भ्यालु भएको, केही न केही गरेर देखाइसकेको।
त्यसपछि अब तपाईँ लगायतका पार्टीहरू एक ठाउँमा उभिएर
उहाँको पार्टीको भविष्य के देख्नुहुन्छ? पूर्वमा राम्रै राम्रै छाप छ
होइन एक प्रकारको अहिले खुलेका पार्टीहरूमध्येमा त उनको पार्टी र कुलमानको पार्टी नै अगाडि छ नि नयाँ पार्टीमा त। त्यसकारण यी पार्टीहरू एक भएर गए भने त
भनेपछि कुलमान र हर्कको पार्टीले रासोपालाई उछिन्छ?
होइन। अब रासोपामा पनि हेर्नुहोस्, अब रासोपाले पनि हिजो संसदमा बेसरी कुर्लिने अनुहारहरू बाहिरिएका छन्। हिजो समाजमा एउटा नससमा नचिनेको, समाजले नचिनेको व्यक्ति एकचोटि मन्त्रीका भूमिकामा देखे, देशले चिने, आज तिनी राष्ट्रले चिन्ने भएको छन्। ती धमाधम चाहिँ नि त्योभन्दा माथि अरू अवसरका लागि हाम फाल्दैछन् होइन। त्यस कारण अब रासोपामा पनि कस्तो नजिर बस्यो भने सत्य र यथार्थमा टेकेर बोल्नुपर्दा सहकारीमा 86 अरबभन्दा बढी तपाईँको घोटाला भयो।
एक झन्डै झन्डै 1 अरबको हाराहारी नजिक नजिक रविलाई दोष लाग्यो, बाँकी 85 अरब लुट्नेहरू कहाँ छन्? त्यो त एमाले र काङ्ग्रेसमा छन्, तिनी पक्राउ परेका छैनन्। तिनका पार्टीका कङ्ग्रेसका उपसभापति, तिनका पत्नीदेखि एमालेका सार्वजनिक लेखा समितिका सभापति सहितका व्यक्तिहरू छुट हुँदा, तिमीले छुट हुँदा रवि किन नछुट्ने भन्ने तर्क चाहिँ जिउँदो छ, म रिता खनालले भन्छु। तर को अपराधी हो को होइन भन्ने कुरो आज चाहिँ नि तपाईँको अदालतमा विचाराधीन भएको रविको पक्षमा रवि चाहिँ नि पुरै निष्कलङ्कित छन्, उनलाई चाहिँ नि आरोप मात्रै लगाएर जेल हाल्यो भन्ने पक्षमा म चाहिँ छैन, होइन। तर कोही पनि नपर्ने भए रवि चाहिँ किन पर्ने त भन्ने पक्षमा चाहिँ म छु। आज समयले त्यो ठाउँमा हामीलाई उभ्यायो भने चाहिँ देशमा अदालत पनि के का लागि र कसका लागि भन्ने किसिमको प्रश्न तपाईँको नजिर र घटनाक्रम न्याय प्रणालीले चाहिँ देखाइराखेको अवस्था छ।
रविको घटनाले चाहिँ निर्वाचनलाई जो मैले भने नि, जो अघि त्यहाँले भन्नुभयो, नयाँ देखिएकाहरूमध्ये कुलमान र हर्कको पार्टीले केही न केही प्रभाव देखाउँछ र पुरानाहरूलाई
म यहीँनिर जोडेर भने आज जेन्जी हत्या र केपी ओलीमाथि कारवाही नहुने, गिरिबन्धु टी लगायतको चाहिँ नि भ्रष्टाचारका फाइलहरू उनका नखुल्ने, तपाईँको काङ्ग्रेसका भ्रष्टहरू चाहिँ भुटानी शरणार्थीहरू नखुल्ने हो भने रविको चाहिँ 1 अरबको 65-66 करोडको सहकारीको काण्डमा त किन खोलिरहनु त? उसलाई पनि त छोडिदिनु पऱ्यो नि त चुनाव लड्न, उनले पनि पाउनु पऱ्यो नि त, सबैले पाउनु पऱ्यो।
धरोटे खुलाएर छोडिदिए भयो।
माधव नेपालले धरोटीमा छोडे आउन पाउनु पऱ्यो, पाउने। माधव नेपाललाई पनि जाकिन्थ्यो, केपी ओली पनि जाकिन्थ्यो, तपाईँको चाहिँ भुटानी शरणार्थीका काण्डका पनि जाकिन्थे, अरू काण्डै काण्डका नायक पनि जाकिन्थे भने रवि पनि जाकिनुपर्छ भने हामी पनि भन्थ्यौँ नि त। तर सबै खुला बसेर ठुल्ठुला कुराहरू राष्ट्रका महानायक हुँदै गर्दा रविलाई मात्रै किन कानुन त भन्ने अवस्था हामी पनि पुग्यौँ। अब त प्रश्न जनता, आम जनताले उठाउँछ, मसम्म कारवाही हुनुपर्छ।
जनताले प्रश्न उठाउन पाए हेर्नुहोस्।
वैकल्पिक चौथो पार्टीको वैकल्पिक शक्ति भएर आएर पहिले कुहिएर आउने रवि भन्ने मान्छे हो नि त म। तर अपराध गरेको भने छुट त छैन, तर यिनले छुट पाउँदै गर्दा रविलाई पनि जेलबाट छोडेर चुनाव लड्न दिनुपर्छ भन्ने पक्षमा चाहिँ आज आम नागरिकको यो प्रश्न पनि छ र म पनि भन्छु। सबैले केपी ओलीलाई 21 जनाको हत्यामा लगेर केपी र चाहिँ रमेश लेखकलाई हालिँदैन भने उसलाई चाहिँ निर्णय नभएको अवस्थामा किन हालिराख्ने त? उसले त धरौटीमा आउनु त पाउनु पऱ्यो नि त,
त्यही भएर हो अहिले नखुमा तपाईँले भने जस्तै नखुमा अहिले हामीले हेर्ने हो भने लर्को छ नेताहरूको, राष्ट्रपति त छँदैछ।
होइन? म चाहिँ हेर्नुहोस्, अब चुनाव आयो, अब रासोपा सबै ठाउँमा कहीँ न कहीँ अस्तित्वमा त आउँछ, 150, 2000, 5000, 10,000 भोटको फरक पर्छ। केवल चुनाव जित्नका लागि लोकप्रियताकै लड्को लागेको छ। यो लड्कोहरू चाहिँ अवसरवादी लड्को हो। यो लड्कोले आजभन्दा 2 वर्ष अगाडि चाहिँ किन बोलेन? सबै धरौटीमा म बसिदिन्छु, उसको धरौटी म हालिदिन्छु भनेर चाहिँ मिडियालाई प्रभाव पार्न सक्ने, मिडिया किन्न पनि सक्ने, धरौटी राखिदिन पनि सक्ने मान्छेहरू चाहिँ यसरी बोलिरहेको छ, यो ठिक बोलिरहेको छ। त्यसका लागि रासोपाले उनको खुसी पनि मनाउनु पर्दैन। राजनैतिक व्यक्तिहरूलाई भित्र रासोपा उत्साहित देखिँदैन। हिजो रविलाई फसाउनुपर्छ भनेका आइआइजी र चाहिँ नि डिआइजीहरू आउँदा ओहो के संसार उनी आउँदा त अब रासोपाले 2/3 बहुमतै ल्याउँछ भने यहाँले स्वागत गरिरहेका छन्। यो अर्को नौटङ्की छ रासोपामा फेरि। त्यस कारण यद्यपि रासोपामा अहिले पनि चाहिँ नि उपसभापतिका नेतृत्वमा त छ नि त पार्टी रासोपा, कुलमान, तपाईँको चाहिँ नि यो उसको हर्क साम्पाङ, अरू पनि सानातिना जो
भनेपछि अहिले नखुको त यहाँले भन्नुभयो, नखुमा जुन खालको रवि लामिछानेलाई भेट्ने भनेर राजनीतिज्ञहरू भनौँ भनेपछि आफ्नो चुनावमा टिकट माग्नेको लर्को हो त्यो।
रविको बचाउमा गएको होइन कि आफ्नो बचाउमा गएको? आफ्नो चुनावमा भोट बढाउन गएको, आफ्नो चुनावमा भोट बढाउनुलाई रासोपासँग गएर त्यति बोलिदिइसके पछाडि त सहानुभूति पाइएला, उसको विरुद्धमा अर्को टिकट खोइ त रिता खनाललाई, रिता खनाल मिडियामा यति बोले, म त मलाई भेट्न जान मन थियो क्या, सुन्नु न, मलाई भेट्न जान म चाहिँ एकदम आम नागरिक भएर उनको सबै कुरा सुनेर जेलमा उनको अवस्था के छ, उनी के भनेर मलाई थियो, मैले बुटोलमा जान्छु भन्ठान्दै थिएँ, मलाई असाध्यै हतार नभए बर्खा लाग्यो, बर्खामा चाहिँ एकदम बाढी, त्यो बाटो खराब थियो, त्यति बेला जान पाइएन।
तपाईँ किन जानु भएन? तपाईँ किन जानु भएन?
अब यहाँ ल्याएपछि जाम्ला भन्ठान्दै थिएँ, त्यति बेला एउटा म अलिकति पारिवारिक अलिकति तनावमा थिएँ, अलि सुरु अब जाउँला भन्दा त लुडो लाग्यो, लुडोमा किन गइरहनु, जाने मलाई अलिक कुरा मिलिरहेको छैन। अब यो लुडोमा मलाई त केही स्वार्थ छैन।
होइन, रिता खनाल पनि अब तपाईँ पनि लामो समय भनौँ स्वतन्त्र भइसकेपछि रवि लामिछानेको पक्षमा काहीँ न काहीँ उहाँप्रति अन्याय चाहिँ भएको छ है भनेर बोल्दै आउनु भएको एकजना पात्र हो। अब सबैजना गइरहँदाखेरि चाहिँ अब भोलि राजनीति त गर्ने नै हो होइन, यो बेला चाहिँ रवि लामिछानेसँग भेटघाट गरेर
रवि लामिछानेले डायरी बोक्नुपर्छ, को को आए भनेर आउनेहरू चाहिँ खुसी हुने होइन, को को आएनन् भनेर चाहिँ डायरी बनाउन्।
ओके ओके भनेपछि रवि लामिछानेले पनि नोट गर्छ रिता खनाल किन आएन।
रविलाई मेरो त सुझाव छ। रिता खनाल जस्तो अरू पनि होलान्, नआउनेहरूप्रति चाहिँ यी चाहिँ बरु मेरो लागि सद्भाव काहीँ न काहीँबाट कुनै न कुनाबाट सही हृदयको कुनाबाट मेरो लागि चाहिँ नि मेरा गलत पक्षलाई नि यिनीहरूले केलाउँदैछन्, मेरा सही पक्षलाई न्यायलाई पनि यिनीहरू बोल्दैछन् भनेर मेन्टेन गरून्। ए तपाईँको चुनाव आएर गएको लुडोलाई त ए भनेर संसदमा हिजो को बोलेको थिएनौ, तिम्रा घरमा हिजो 50वटा मिडिया घेर्थ्यो, त्यति बेला मेरो लागि किन बोलेनौ भनेर चाहिँ डायरीमा राख्नु भनेर सुझाव दिन चाहन्छु।
त्यो जानकारी मजैसँग राख्नुपर्छ रवि लामिछानेले, होइन?
राख्नुपर्छ। तपाईँहरू जानुभयो भने अब त्यहाँ पुग्छ थाहा पाउँदैन, थाहा पाउँदैन, कहीँ न कहीँबाट पुर्याइदिउँ, कहीँ न कहीँबाट पुगोस् रविको।
कहीँ न कहीँबाट पुग्छ रवि लामिछानेका यो मेसेज चाहिँ। तर यहाँले पहिले तपाईँसँगै केही समय काम गरेका व्यक्तिहरू पनि हामीले देख्यौँ अस्ति, कर्ण मल्ल गएर पनि भेट्नुभयो रवि लामिछानेलाई। उहाँले यतिसम्म पनि भन्नुभयो हामीसँग कि घन्टीमै चुनाव लड्ने करिब करिब सहमति भयो।
यस्ता अवसर र अवसरवादी काइतेहरूको त के कुरा गर्नु। मैले कुनै बेलामा रविको लागि पनि थोरै चाहिँ राज्यका समग्र कुरा विश्लेषण गरेर त्योभन्दा पनि ठुलो अपराध गरेको व्यक्ति बाहिर छुट पाउने, त्योभन्दा पनि तुलनात्मक हिसाबले ठुलो भ्रष्टाचार गरेको व्यक्तिले धरौटीमा बस्न पाउने, त तुलनात्मक हिसाबमा उसलाई हामी न्यायाधीश बनेर चाहिँ नि क्लिन चिट त दिन सक्दैनौँ, तर तुलनात्मक व्याख्या त गरौँ न भन्दाखेरि ठाडै खान्थे। चुनाव आइसकेपछि यस्ता यस्ता कुरा गर्न गएपछि अवसर कर्ण सर्ण जम्मै नि, अरू कर्ण फर्ण जम्मै जो जो गए ती जम्मै क्या, अब जम्मै त तपाईँहरूलाई थाहा होला नि को को गयो भनेर।
तिनै कर्ण मल्लले मानेनन् पहिले,
जाने जति जम्मै अहिले जाने क्या रिसेन्ट चुनाव घोषणा भइसकेपछि भ्याइ नभ्याइ गरी जानेहरूलाई चाहिँ मेरो
डडेलधुराबाट टिकट दिनुहोस् भनेर पनि गए भन्ने छ। अब
होइन, म व्यक्तिगत कुरा नजाउँ योभन्दा बढी।
त्यसो भए यहाँले चाहिँ अबको निर्वाचनमा रासोपाको यसो मूल्याङ्कन गर्दाखेरि के देख्नुहुन्छ? अब एकता गर्ने पनि छन्, पार्टी प्रवेशको पनि लहर देखिन्छ होइन, पूर्व डिआइजीसम्मकाले पनि पार्टी प्रवेश गरे यहाँले भनिसक्नुभयो। फागुन पछिको रासोपालाई हामी कुन साइजमा
तपाईँको ठुला पदमा ओहदामा बसेका त पावरभन्दा बाहिर त बस्नै सक्दा रहेछन् नि। सचिव हुने, रिटायर हुने, एउटा पार्टीमा गइहाल्ने, पुलिसको चाहिँ नि एसएसपी डिआइजी आइजिपी हुने, सलामै खाने, सलाम छुट्या भोलिपल्ट कुनै पार्टीमा गइहाल्ने, पार्टीका दासहरू तपाईँ हामी जाँदाखेरि मतलब छैन, तिनलाई जाँदा चाहिँ नि बहुमत ल्याइदिने मान्छे देशको भोटको चाहिँ नि ढुवाङ्गैभित्र चाहिँ गरी स्वागत गर्ने भनेपछि पार्टीको रवैया पनि देखियो।
गइहाल्ने?
अब त पुलिस प्रशासनका मान्छे त केही मान्छेहरू होला नत्र भने पावरभन्दा बाहिर बस्नै नसक्ने मैले संस्कृति देखेँ। तर रासोपालाई मेरो के सुझाव छ भने अहिले पनि रासोपामा काङ्ग्रेस र एमाले तपाईँहरू जेसुकै हो भने मिलेर जान्छन्, बुझ्नु, काङ्ग्रेस र एमाले मिलेर जान्छन्।
चुनावपछि रासोपाको साइज हामी चुनावमा
त काङ्ग्रेस र एमाले मिलेर जाइसक्दाखेरि परिणामै मेरो त पहिलो सुझाव त यो जेनजी सरकारमा तपाईँको पहिलोचोटि प्रधान न्यायाधीश भएकी सुशीलालाई पहिलोचोटि महिला प्रधानमन्त्री बनाइदिन 76जना मर्या होइन र विध्वंस यो मुलुकमा भएको होइन, बेइमान गर्न पाइँदैन। यिनले त जेनजीहरूलाई सडकमा आन्दोलन गर्न लगाएर, कृत्रिम आन्दोलन गर्न लगाएर, सडक चर्काएर भएको राष्ट्रपतिलाई चाहिँ नि संविधानमा भएका त्रुटिहरूलाई संशोधन गर्न संशोधन प्रस्ताव लाँदा राष्ट्रपतिले मान्यो भने आन्दोलन चर्काउ भनेर चाहिँ नि कृत्रिम आन्दोलन गर्न पर्नेहरूलाई स्वतः आन्दोलन गरिरहेका जेनजीहरूलाई कसैलाई गृहमन्त्री भेट्न दिने, कसैलाई प्रधानमन्त्री भेट्न नदिने, सब कुरा गरेर आज जुन किसिमको दलालीको भाषा बोल्दैछन्, म त यो सरकारको चाहिँ नि तपाईँको प्रधानमन्त्री लगायत गृहमन्त्रीहरूलाई त म घोर भर्सना गर्छु। जेनजेको नाममा त एक सेकेन्ड पनि बस्ने अधिकार छैन। के नैतिकतामा अब प्रधान यो सरकार कसको मलाई बताउनुहोस् त? एमालेको होइन, काङ्ग्रेसको होइन, माओवादीको होइन, रासोपाको होइन, बनाएको जेनजेले जेनजेलाई निषेध छ, जेनजेको के पनि काम के को लागि बसिरह? के प्रश्न भन्नु पर्यो हामी, के भन्नु पर्यो हामी फलाना शक्ति केन्द्रले हामीलाई बनाइदिया हो, अमुक अदृश्य भन्न नमिल्ने, भन्न चाहिँ मिल्दैन, हामी त्यसरी हो भन्नु पर्यो।
चुनावको लागि भनिसके त उनीहरूले।
होइन भने केपी ओलीहरूसँग र काङ्ग्रेससँग र रामचन्द्र पौडेलसँग र प्रचण्डसँग मिलेर तिमीहरूलाई बचाइदिने जेनजेको यो धमिलो पानीमा हामी तिमीहरूको ढाल हो, हामी यसरी आएको भन्नु पर्यो। होइन भने जेनजीको सरकार यो हुँदै होइन, एउटा माफो पनि मारेन जेनजीको लागि। त्यसले संविधान संशोधनको आवाज देशमा यसरी उठिराख्दाखेरि संविधान संशोधन गराएर उइनमा लानु पर्दैन
सुशीला कार्कीले भनिसक्नुभयो हाम्रो चुनावको म्यान्डेट हो, चुनाव गराउँछौँ, चुनावपछि जुन
त। चुनावको म्यान्डेट त उनलाई केपी ओलीले दिएर छ नि त, जेनजेले दिएको त होइन। सुन्नु भएको छ त, जेनजे त होइन भन्दैछन्। त्यो सरकार कसको रहेछ त? उनी जेनजेको हो कि केपी ओलीको हो? म्याच फिक्सिङ गरेर सरकार र काङ्ग्रेस एमाले र तपाईँको अहिलेको सरकार म्याच फिक्सिङमा छ। जेनजेले यो कुरा बुझुन्,
त्यही हो रियालिटी।
रियालिटी त्यही हो।
ओके, म अन्तिममा अब यहाँले अघि भन्नुभयो चुनावमा कङ्ग्रेस र एमाले,
तपाईँले एउटा सुझाव माग्नु भएको थियो रासोपाको बारेमा।
हजुर हो,
हो, रासोपालाई मेरो के सुझाव छ भने आज पनि जेलैभित्र रहउन्, जेलै बाहिर लडुन्, सहकारी ठग भनुन्, प्रमाणित गरून्, अदालतले प्रमाणित गरेर सहकारी ठग भनेर प्रमाणित गरेर जेल हालिदियो भने नि रविले चुनाव जित्छन्। एउटा मात्रै रासोपामा कन्फर्म भनेको प्रमाणित यो अदालतले चाहिँ नि तपाईँलाई उनलाई चाहिँ नि कति वर्षको जेल हाल्छ, हालेर जेलबाट उनले लड्न पाए भने पनि चुनाव जित्ने रासोपाको रवि मात्रै हो।
अरूले जित्दैन।
अरू पात्रहरू धरापमै छन्, त्यहाँ धेरै घमण्ड नगरे हुन्छ। स्वर्णिम वाग्लेजीहरूले पनि अरू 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 दुई चार सिट जित्नेहरू पनि धरापमा परिसकेका छन्। त्यसकारण साइजमा आऊ रासोपाहरू, साइजमा आउनुहोस्।
रासोपा टिकेकै रवि लामिछानेको अनुहारले हो भन्छन्।
रासोपाहरू धेरै दम्ब नगर्नुहोस्। यहाँ बहुमत भएको काङ्ग्रेस एउटा व्यक्ति चाहिँ नि प्रवेश गर्ने भन्यो भने कति खुसी भएर त्यो मान्छेका 10 जना मान्छे पठाइरहेको छ कुरा गर्न। एमालेको एउटा सामान्य एउटा हैसियत बनाएको मान्छेहरू प्रवेश गर्छु भन्यो भने केपी ओलीले 10वटा टोली पठाउँछ र प्रचण्डले पठाउँछन्।
राजसभामा।
तर रासोपामा मैले सुनेको छु, म त आसाम गएको पनि छैन, म जान जान्न है भने तपाईँको सार्वजनिक मिडियाबाट भनिदिएको छु। हैसियत भएका मान्छेहरू रासोपामा पुग्दाखेरि हाम्रो त केन्द्रीय समितिमा ल्याउन मिल्दैन, केन्द्रीय समिति उनीहरूको चाहिँ नि तपाईँको चाहिँ नि निजी कम्पनीको सेयर होल्डर जस्तो, निजी कम्पनीमा पो पैसा नहाली सेयर होल्डर पाइँदैन त राजनीति पार्टीमा पाइँदैन, दिँदैनन् रे। विभाग विभागमा अल्झाएर चाहिँ तपाईँको नेतृत्वहरूको तेजोबोध गरिरहेका छन्। त्यस कारण कति ल्याएको 20 सिट होइन, जित्या कति चाहिँ 4-5 सिट होइन, अनि के दम्ब? देशका चाहिँ नि काङ्ग्रेस र एमाले चाहिँ नि माओवादीसँग रुष्ट भएका विभिन्न चाहिँ नि विधामा रहेका मान्छेहरू आज वैकल्पिक पार्टी खोज्दाखेरि काङ्ग्रेस एमाले माओवादीमा जान मन लागेन, बरु राजसभामा गएर यी पार्टीलाई माफ दिन्छु भन्दा त्यो पार्टीले स्थान दिइरहेको छैन गरिरहेका छन्।
अहिले पनि कङ्ग्रेस र एमालेकै मान्छे प्रवेश गरिरहेछन् राजसभामा।
तिनलाई कहाँ यिनीहरूले दिएका छन्? कति जान चाहेका मान्छेहरू मसँग आएर रिता दिदी तपाईँको के छ राजसभासँग, तपाईँको रविसँग कुरा गरौँ न, हामी त राजसभामा जान्छौँ होला, म चाहिँ जान्न, हेर म रवि भेट्न जान्न अहिले यो लुणोमा, म रविको पार्टीमा पनि जान्न। मैले रविलाई काङ्ग्रेस भेट्यो छोडेको 20-25 दिनमा भेटेको, मैले कलङ्गीमा 1 घन्टा कुरा गरेँ, म उनीसँग त्यही बेला कन्भिन्स नभएको, म आज पनि एक स्थान सांसदका लागि रवि ढोग्नु म चाहिँ जान्न। तिमीहरू पद बिना बाँच्नै नसक्ने चुनाव आयो भन्नेहरू जाने हो भने जाउँ न फलाना फलाना भेट न सक्छौ त भन्दाखेरि होइन, स्वर्णिम वाग्लेले चाहिँ नि काङ्ग्रेसहरू क्या, स्वर्णिम वाग्ले त भेट्दा नि भेट्दा रहेछन्, वास्तै गरेनन्। डिपी अर्यालहरूले चाहिँ नि नाम नभनौँ, दुईजना यो देशको मूर्धन्य विद्वानहरू त्यहाँ गएछन्, रविको बारेमा बोले पनि छन्, तिनले बोलेको कुरा नि मिडियामा आएन रे, तिनलाई स्थान पनि दिएनन् रे भन्न यहाँ आइपुगेको थिएँ मबाट। भनेपछि रासोपा अहिले पनि आम जनताको सपोर्ट चाहिँ लिउँ, भोट चाहिँ खाउँ, नेतृत्वमा चाहिँ मुठीभर व्यक्तिको पकडमा राखौँ शैलीमा छ रासोपा, त्यो नगर। भोलिको दिनमा काङ्ग्रेस र एमालेहरू मिलिराख्दा फेरि प्रचण्डहरू मिल्दैनन् भन्न सकिन्छ? हिजो मिलेका होइनन् यिनीहरू, यी टाउको मूल्य तोक्ने र तोकिनेहरू मिलेका होइनन्। त्यसकारण नयाँहरूलाई सिद्ध्याउन आज 12वटा पार्टी जम्मा भएको माओवादी कङ्ग्रेस एमाले सबै मिलेर यो देशको सबै सिट झिरिप्प हिजो गएको चुनावको समानुपातिक आधारमा वितरण गर्ने गरी चुनाव लड्ने दिन आउन सक्छ।
फेरि पाछन्,
अनि के दम्ब रासोपाहरूको? त्यसकारण मिलेर जाऊ, मिलेर जाऊ, मिलेर जाऊ।
तर उनीहरू भने अर्कोको छुट्टै, कुलमानको छुट्टै, रविको छुट्टै।
कहाँ कहाँ त्रुटि भयो? जेनजी आन्दोलन एउटा आन्दोलन मात्रै होइन, एउटा विचार पनि हो, एउटा नेपाली जनताको माझमा आएको एउटा चाहिँ मार्गदर्शनको प्रवाह धारा पनि हो। त्यसलाई आत्मसात गरेर परिवर्तनका पक्षमा सबै पार्टी एक ठाउँमा उभिएर यो देशले साँच्चीकै चाहे जस्तो कुशासनको विरुद्धमा सुशासन, भ्रष्टाचारको विरुद्धमा भ्रष्टाचार रहित समाज, नैतिकता र इमान्दारिता जनताले चाहेका छन्, त्यो त्याग र बलिदान चाहेका छन्, त्यो किसिममा प्रतिनिधित्व गरेर एक भएर जान सक्ने हो भने नयाँ पार्टीहरूले एउटा चाहिँ राम्रै अवस्था हुन्छन्। होइन भने तपाईँले चाहिँ काङ्ग्रेस एमाले माओवादी फेरि आउँछन् र फेरि त्यही। अझै त मलाई फेसबुकै हेर्नु मन लाग्दैन, यो केपीहरू कुर्लिया हेर्न मन नलागेर भए जति मिडियाले पनि सब समाचारै केही पाउँदो रहन्छ, गुन्डुबाट यो भन्नुभयो, फलानाले यो भन्नुभयो, ढिस्कानले यो भन्नु मात्रै वाक्काएर मैले हेर्नै छोडिदिएको छु। हेर्नुहोस्।